हेलो, सुस्वागत छ है फेरि पनि मेरो नेपाल सरोज ब्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म कटारीबाट तपाईँहरूलाई धरानसम्मको यात्रा गराउँछु र साथसाथै मैले जे देखिन्छ त्यहीहरू हजुरहरूलाई देखाउँदै देखाउँदै जान्छु र लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है।
तर अझ अलिकता मुड अफ छ मेरो चाहिँ, किनभने काठमाडौँको घरको एउटा मुसा भन्ने कुकुर थियो। ऊ चाहिँ बाघले खाएको हो कि स्यालले खाएको हो केही थाहै भएन र एकदमै प्यारो थियो मेरो। साथसाथै त्यसपछि चाहिँ मेरो गाउँको घरको कुकुर चाहिँ एकदम मायालु छ। ऊ चाहिँ छँदैछ, जिमी भन्छ उसको चाहिँ। साथसाथै मेरो चाहिँ यहाँ काठमाडौँ घरको चाहिँ मुसा भन्थ्यो कि कुकुर एकदम प्यारो छ, हेर्नु त। ल, यो चाहिँ जस्तो लाग्छ है। छैन त दामी, वाउ। अनि हामी
10 बज्यो, अब खानासाना खाएर चट्टसँगले अब जानु पर्यो। यो कटारी बजारमा खाना कतिको मिठो पाउँदो रहेछ यो होटलमा हेरौँ र खानासाना खाएर अनि त्यसपछि लाग्नु पर्यो। लाइक सब्सक्राइब गरेको खोइ त।
खान्छ होला त यार। ल
चाउमिन हो नि त।
ओइ नि पापड त त्यही मुछेर।
अस्तिको खदा खाएको पनि हालेछ होला।
ल
यो दाहिनेपट्टिबाट चाहिँ हेटौँडापट्टिबाट आएको र यता चाहिँ धरान जाने बाटो। यो पुल क्रस गरिसकेपछि दुईटा खाउले बाटो भेटिन्छ। दाहिनेपट्टि चाहिँ मिर्जैया जाने हो, देब्रेपट्टि चाहिँ धरान इटहरी जाने।
अब चाहिँ अब हामी धरानतर्फ चलाएर भइदियो भने के भयो भने ओहो बाख्रा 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 ओइ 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 ओइ। घर चाहिँ एकदम टिपिकल खालको घर रहेछ।
यो चाहिँ खास भित्री मधेस पर्यो होइन, एकदम जाडो छ, त्यस्तै 12-1 बजिसक्यो, मौसमले ठिक्कै साथ दिएको छैन। तैपनि अब यत्रो आइसकेपछि त हजुरहरूलाई देखाउनै पर्यो कहाँ कहाँ गयो भनेर। मधेसको मान्छेले त्यही भएर जाडो खप्न सक्दैन नि। 12-1 बजिसक्यो हेर्नु त। ए बुद्ध महाराज कि जय।
टर्निङै काट्न नसक्ने मान्छे किन कुदिरहेको?
तल्लो मधेस।
अब 124 किलोमिटर, 14 किलोमिटर बाँकी छ टक्कसँगले तर पारेर रमाइलोसँग जाँदैछु रे। सबैजना घाँस दाउराबाट फर्किने बेला भएछ अब। आहा, पहिला पहिला म पनि गाउँतिर बस्थेँ, यस्तै गरी घाँस दाउरा बोकेर हिँड्थेँ। टक्क साथी दुईवटा चाहिँ फेरि जाँड खाएर आयो कि ल्यान्ड्याङ ल्यान्ड्याङ गरिआइरहेछ त, सुगाएको छ रोडमै। आहा, दिदीबहिनीहरू के छ त हालखबर? ठाउँ त खोइ कुन ठाउँ हो थाहा भएन। अब म पनि फर्स्ट।
हजुरहरूलाई कहीँ थाहा छ भने त कमेन्ट गर्नु होला, यो चाहिँ यो ठाउँ हो भनेर। अब खोइ मलाई त थाहा भएन। अब सररसँगले सुइँका सुई बाटो हानेको छ, गाडी त्यति नआउने रहेछ, अलि पातलो पातलो आउने रहेछ गाडीहरू।
यहाँ फेरि झर्ना पनि रहेछ हौ, दामी डाल्ले। ल यो कुनामा चाहिँ एउटा बाइक झुकाएर आएछ, कबाडी बाइक। तर यसमा मैले एउटा भिडियो बनाएर अपलोड गरेको थिएँ, हजुरहरूलाई हेर्नु भएको छ कि छैन है त, हेर्नु होला, मेरो प्रोफाइल क्लिक गरेर हेरिदिनु होला।
थाकेर हैरान भयो, अब एकछिन विश्राम गर्नु पर्यो भनेर यो दोबाटोमा बसेको थियो। यतापट्टि बजार थियो ठुलो, तर कुन बजार हो थाहा भएन। अनि इलाका प्रहरी कार्यालयको बोर्ड पनि रहेछ, चौतारा पनि रहेछ। यसको पछाडितिर चाहिँ च्यान रहेछ। अनि त्यहाँ एकछिन बस्यो, यताउता हेरेर रमाइलो लाग्यो। अनि यसो हेरेको के अरे च्यान घारीतिर यसो हेर्दै हिँडेको, सालको रुख टन्नै रहेछ। एउटा फोटोमा आँखा पर्यो मेरो, भर्खरको युवा केटा बित्नु भएको रहेछ, केटा मान्छे भर्खरको जर्सी लगाएको, अन्दाजी 20-22 वर्षको होला। यस्तो छोरा यतिको उमेरमा बित्दाखेरि त्यो बाबाआमाको मुटुमा कस्तो किला गाऱ्यो होला भन्दै सम्झेर यसो यताउता हेर्दै हिँडेको। अनि त्यसपछि एउटा साथीले भन्नु थाल्यो, ए यो त क्रिस्चियनको च्यान पो हो भन्ने कुरो अरे। होइन, यस्तो क्रिस्चियनको होइन होला भनेको, हो भन्न थाल्यो। अनि त्यसपछि ल तर म बाजी राख्छस् त भनेर भनेको। फेरि मलाई पनि उस्तो उस्तै लाग्यो, क्रिस्चियनको च्यानै पो हो कि भनेर। फेरि मैले युट्युब भिडियोतिर देखाएको थियो, अनि राई गुरुङ, गुरुङ होइन राई मगर लिम्बूहरूको यस्तो च्यान देखाएको थियो। अनि यसो फेरि चित्तै बुझेन मलाई, यसो हेर्दा हेर्दै हिँडेँ। अनि हेर्दा हेर्दै हिँड्दाखेरि चाहिँ यसो हेरेको, अनि त्यसपछि एउटा फोटोमा नजर, च्यानमा चाहिँ मेरो नजर पर्यो। त्यसमा चाहिँ फोटो थियो एउटा हजुरआमाको। अनि त्यसपछि उहाँ चाहिँ मगर्नी हुनुहुँदो रहेछ। अनि त्यसपछि बाजीमा म जित्यो, लौ त केटा हिँड अब त्यसो भए भनेर रन्केर हिँड्न थाल्यो। फेरि पनि टक्क लाएर।
पनि एउटा घोडा देखेँ यार मैले, ल कसले पालेको हो कुनि यत्रो बडो। फेरि यो कसको कोठा सर्नु लाग्यो हो, झिटी झ्याम्टो बोकेर हिँडेको छ त यो हत्ती गाडीले। Bye bye. हौ लाखे लाखे लाइक सब्सक्राइब पनि गरौँ न हौ साथी हो, किनभने भिडियो बनाउनु जाँगर चल्नु परेन मलाई, हल्ला नगर हल्ला नगर भनेर। अनि त्यसपछि टक्कसँगले अब सप्तकोशी लाग्यो, सप्तकोशी आइपुग्यो। अब चाहिँ हामी सुनसरी जिल्ला टेक्न लाग्यो। अब चाहिँ उदयपुर जिल्ला बाई बाई, सुनसरी जिल्लाले मलाई स्वागत गर्दैछ। यो चाहिँ सप्तकोशी नै भन्नु पर्यो। अब तल पुगिसकेपछि यो सप्तकोशी हुँदो रहेछ, यहाँ चाहिँ कोशी मात्रै भन्दो रहेछ क्यारे। ऊ यो माथि देखेको चाहिँ यो हर्क साम्पाङले के के जति बनाएको ठाउँ खोलामा पुग्छ अरे भन्ने कुरा सुन्छु। अब त्यो कहाँ कहाँ पुग्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। यता तलतिर चाहिँ तराई हो, यो खोला तलतिर, यो खोला नछोरेर जाँदाखेरि सर्लाही बागमती र रौतहटको छेउमा पनि एउटा बागमती खोला पुल भेटिन्छ, त्यही पुलमा पुग्ने रहेछ भनेर साथीसँग गफ गरेर हिँड्दै थिएँ। हुँदा हुँदा सर्दु खोला जाने बाटो भनेर यहाँ लेखेको रहेछ। भनेपछि हर्क साम्पाङजीले के के जति बनाएको छ भनेको यही ठाउँ होला भन्दै हामी धरानतिरै लाग्यो। अब लगभग रात पर्न लागिसकेको थियो, अलि छिटो कुदाउनु पर्यो केटा बाइक भनेर दनन कुदाउँदै कुदाउँदै छेउ छेउ कानाकुना हेर्दै हेर्दै हिँडेँ। बत्ती बाल्नु सुरु भइसकेको थियो। अनि एउटा गजबको घटना घट्यो यही पल्लो खोल्सामा चाहिँ। अब टोयलेट जानु पर्यो भनेर रोक रोक केटा भनेको, ल मा ठोक्ने गुबो गुल्चेछ भनेको, हे तेरिका तनाव भयो। अनि त्यसपछि खोलामा गएर खुट्टा सुट्टा जुत्ताहरू राम्ररी धोयो, धोएर अनि त्यसपछि हामी दुईजना गफ गर्दै गर्दै हिँडेँ। हेर्दा हेर्दै टक्क टिपिकल घरहरू देखेँ। अनि यसो हेर्दाखेरि तराईतिरको घर जस्तो पनि देख्छ, यसो हेर्दा पहाडको घर जस्तो पनि देख्छ। ठिकै छ भनेर हेर्दा हेर्दै हिँड्दै थियो। त्यसपछि हामी ठ्याक्क एउटा चोकमा आइपुग्यो। सिधै तलतिर जाँदा चाहिँ सुनसरी इटहरी पुग्ने भयो। हामी चाहिँ धरानतिर लाग्यो माथितिर। अनि तलतिर चाहिँ बोटहरू चढ्ने ठाउँ छ भन्दै भन्दा भन्दै अनि त्यसपछि यो हर्क साम्पाङले बन्द गरिदिएको बगरमा आइपुग्यो। यो खोलाले गर्दाखेरि नेताहरूलाई कमाइ खाने भाँडो खत्तम बनाइदियो। अनि त्यसपछि भन्दै आइपुगेको थियो, साथीहरू पर्खेर बसेको रहेछ, आज कहाँ बस्ने के गर्ने भनेर सल्लाह गर्दै भन्दै हिँडेको टक्क बजार आइपुग्यो। अब बजार प्रवेश हुन थाल्यो। थाकेर हैरान भएको थियो। अब भिडियो भोलि बिहान मात्रै बनाउँछु भनेर अनि अब बास बस्नेपट्टि खोज्नु पऱ्यो, कता जाने कता जाने भनेर। पहिला पहिला त यो धरान त सानो थियो, अहिले त कता हो कता हो चिन्नै गाह्रो भयो। फेरि पनि स्वागत छ है। अझ बिहानै हामी उठेर चाहिँ फेरि धरान बजार घुम्न थालेँ। यसो हेरेको घाइचा घुइँचो एकदमै घुइँचो रहेछ। एउटा चाहिँ के राम्रो भएछ भने हर्क साम्पाङजीले हो कि अब पहिलादेखि नै यस्तै हो, अब यहाँ चाहिँ सरसफाइ चाहिँ एकदम व्यापक राम्रो थियो।
पोखरामा चाहिँ, पोखरा र यो धरानमा चाहिँ एउटा गजब चाहिँ लाग्ने मलाई चाहिँ के भने एकदम टक्क के अरे शानदार परेको घरहरू हुने के। तर पहिला पहिला काठमाडौँ ओहो के साह्रो घाइँचा घुइँचो भन्थ्यो, अहिले धरान चाहिँ एकदमै घुइँचो भएर छ। रोड पनि फराक नगरिदिएको रहेछ क्यारे। अब यत्रो सहर भइसकेपछि रोड चाहिँ फराक गरिदिनु पर्ने हो। अब बिचरा हर्क साम्पाङजीलाई फेरि भोट नहाल्ला भनेर डराएको हो कि के हो कि भएर होला सायद। अब बेलुका त धेरै जाम हुँदो रहेछ भन्दै घुम्दै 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 हिँडेको थियौँ हामी। अब चाहिँ तपाईँहरूलाई धरान यति मात्रै देखाएँ, फेरि फर्किने बेलाको भिडियोहरू पनि बनाउँदै बनाउँदै निक्लिन्छु म भन्दै आजको लागि हजुरहरूलाई भिडियो यति नै। बाई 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 भन्नुभन्दा अगाडि खोइ त लाइक सब्सक्राइब गर्नुभएको हजुरहरूले।
यता भानुचोक जाने, यता इटहरी जाने। कस्तो खानाको घन्टा गोल भयो। हैटको बुटी चैट।